Welcome guys, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ आजको यो नयाँ भिडियोमा। र आज म फेरि पनि आइपुगेको छु 4 नम्बर कपिलवस्तुको 4 नम्बरमा छु अहिले, 4 नम्बर बजारमा। र अहिले चाहिँ 7:30 बजिरहेको छ र 7:30 बजेको टाइममा म अहिले यहाँ 4 नम्बर आइपुगेको छु। र आजको यस भिडियोमा मैले तपाईँहरूलाई 4 नम्बरदेखि पश्चिमतिरको अपडेट लिएर आउने जमर्को गरेको छु र देख्न सक्नुहुनेछ 4 नम्बरको दृश्य रहेको छ। र यहाँबाट हामी चाहिँ यो बन्दैछ अन्डरपास हैन, यहाँनिर चोकैमा। र आजको भिडियो मैले चाहिँ विशेष गरी 4 नम्बरदेखि पश्चिमतिर गोरुसिंगेतिर लाग्दैछु। र तपाईँले यो चोकमा देखिहाल्नुभयो, त्यहाँनिर एउटा ओभरब्रिज बन्दैछ। र आजको यो भिडियो अपडेट मैले गोरुसिंगेसम्मको या भनौँ यहाँदेखि पश्चिमसम्मको जहाँ जहाँ बाटो बन्दैछ हैन, र बाटोको अवस्था के कस्तो रहेको छ भन्ने अपडेट लिएर यहाँहरूको माझमा आइरहेको छु। र आशा छ यहाँहरू सम्पूर्णले चाहिँ मलाई आजको यस भिडियोमा अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। र त्यसै गरी जो कोही साथीहरू फर्स्ट टाइम मेरो यस च्यानलमा हुनुहुन्छ उहाँहरू सम्पूर्णले च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसै गरी भिडियोलाई एउटा लाइक पनि गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र आजको यो भिडियो मैले चाहिँ विदाउट कुनै कट हैन, यसरी नै सरासर नै अपलोड गर्नेछु हैन, कुनै पनि किसिमको कटहरू नराखिकन बाटोको अपडेटहरू देखाउने प्रयास गर्नेछु। र आशा छ यहाँहरू सम्पूर्णले भिडियोलाई हेरिदिनु हुनेछ र यहाँहरूको साथ र सहयोग मैले पाइ नै रहेको छु र यसै गरी नै यहाँहरूको साथ र सहयोग पाइरहँ भन्ने मैले आशा पनि गरेको छु। र हेर्न सक्नुहुनेछ बाटो कस्तो रहेको छ भन्ने कुरा अहिलेको यो ताजा अवस्था। आज साउन महिनाको आज 10 गते रहेको छ र घाम आज बिहानैदेखि नै चर्केको छ, एकदमै चर्को घाम रहेको छ हैन। र बादल पनि एकदम कम देखिएको छ हैन। र बाटोमा नालीको कामहरू चाहिँ भएको छ र बाटोमा धुलो उड्न थालिसकेको छ साथीहरू अहिले हैन। बाटोमा पुरा धुलो उडिरहेको छ, देख्न सकिन्छ यतिखेर बाटो पुरै धुलो उडिरहेको छ। र यहाँनिर देख्न सक्नुहुनेछ यो के राखिएको छ, यो पुल निर्माण सम्बन्धी केही सामग्री होला मेरो दाहिने साइड बायाँ साइडमा। र गोरुसिंगे यहाँदेखि 14 किलोमिटर। र देख्न सक्छौँ हामी यहाँ चाहिँ यो गडर यहाँ चाहिँ तयार अवस्थामा रहेको छ हैन, ढलान गरेर राखिएको छ। र यहाँ माथि गडरहरू राख्ने काम चाहिँ अझै थुप्रै बाँकी नै रहेको छ। यहाँनिर चाहिँ पिलरहरू ठडाइसकिएको छ। बाणगङ्गा खोलाको पुलमाथि आइसकेका छौँ, पुरानो पुलमा छौँ हामी। र साइडमा देख्न सक्नुहुनेछ यता बायाँ साइडतिर हैन, बायाँ साइडतिर हामी देख्न सक्छौँ यहाँनिर पिलर ठड्याइसकिएको छ र देख्न सकिन्छ हैन, यस्तो अवस्था रहेको छ। अगाडि एउटा त्यो गडर राख्ने मेसिन राखिएको छ क्यारे अगाडि चाहिँ, उता अगाडि देख्न सक्नुहुन्छ हैन। र तल कामदारहरू चाहिँ लगभग 4-5 जना जति त्यहाँ कामदारहरू देखिरहेको छु बाहिर मैले यता अगाडितिर। र यहाँ खोलामा चाहिँ जे होस् पानी पनि बढेको छ, त्यति धेरै ठुलो बाढी त छैन, जे होस् पानी चाहिँ छ पहिलाको भन्दा। र देख्न सकिन्छ पिलर चाहिँ उठाइसकिएको छ। अहिलेको ताजा अवस्था चाहिँ देख्न सक्नुहुनेछ यहाँहरूले। र पुलको अवस्था भन्दै हुनुहुन्थ्यो साथीहरूले, कतिपय साथीहरूले पुलको अवस्था यस्तो रहेको छ अहिलेको यो ताजा अवस्था देखाउनु पर्दाखेरि यहाँ सम्पूर्णलाई। र देख्न सकिन्छ तल थुप्रै उतातिर पनि निर्माण सामग्रीहरू राखिएको छ। यतातिर भने चाहिँ तपाईँको कामदारहरू बस्ने ऊ पनि रहेको छ र बन्दैछ। जे होस् अझै टाइम लाग्छ, कति गडर राख्ने काम चाहिँ एकदम सीमित मात्रामा मात्रै भएको छ अहिले चाहिँ।
यतातिर देख्न सक्नुहुन्छ छडहरू राखिएको छ र काम गर्दै हुनुहुन्छ यता हैन। र त्यसै गरी यहाँ गडर राख्ने मेसिन यहाँनिर हैन अहिलेलाई बन्द अवस्थामा रहेको छ, यहाँनिर राखिएको छ, देख्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ कामदारहरू देख्न सकिन्छ। तपाईलाई हल्का जुम गरेर देखाउँछु यहाँनिर हैन। यतातिर छडहरू अनि कामदारहरूले काम गर्दै हुनुहुन्छ, छडहरू राखिएको छ। त्यसै गरी यहाँ अगाडि नै देख्न सक्नुहुन्छ यो चाहिँ गडर राख्ने मेसिन रहेको छ हैन। र यतातिर चाहिँ चारवटा पिलरसम्म चाहिँ गडर राख्ने काम चाहिँ भइसकेको छ, तपाईले यो साइडमा देख्न सक्नुहुनेछ हैन। र हामी अझै अगाडि बढ्दै जानेछौँ र तपाईहरूलाई देखाउनेछु आजको के कस्तो रहेको छ यो बुटवल गोरुसिङे एक्सपान्सन प्रोजेक्ट अन्तर्गतको यहाँनिर चाहिँ गडर राख्ने काम भइसकेको छ। यतातिर देख्न सक्नुहुनेछ यहाँनिर हैन गडर राख्ने कार्य भइसकेको छ यो साइडमा। र धेरै नै बाँकी छ यो गडर राख्न अझै हैन, आधी पनि राखिएको छैन, लगभग 10-20% भनौँ न राख्ने काम मात्रै भएको छ। र यस सँगसँगै हामी चाहिँ अझ अगाडि बढ्दै जानेछौँ र हेर्नेछौँ के कस्तो रहेको छ बाटोको अवस्था। बाटोको अवस्था के कस्तो रहेको छ भन्ने कुरा यहाँहरूलाई देखाउनेछु र अझै अगाडि लाग्नेछौँ हामी। र बाटोको काम चाहिँ खासै अगाडि बढेको देखिँदैन। बाणगङ्गा पुलको अवस्था पनि तपाईँहरूले देखि नै सक्नुभयो। त्यहाँनिर चाहिँ गडर राख्ने काम आदि पनि भएको छैन। तिन चारवटा पिलर मात्रै कभर गर्ने गरी त्यहाँनिर चाहिँ गडर राखिएको छ यो खोलाको पश्चिम साइडतिर हैन। र अझै हामी अगाडि बढ्दै नै गइरहेका छौँ। र यो भिडियोलाई मैले आज दुई पार्टमा चाहिँ डिभाइड गरेर राख्नेछु हैन। एकैचोटि ठुलो भिडियो हुन जान्छ, त्यस कारणले गर्दाखेरि अहिले हामी बोट गाउँमा छौँ, बोट गाउँमा आइसकेका छौँ। र बोट गाउँमा आइसक्दाखेरि पनि अहिले त तपाईँको बाटोको छेउछाउमा पनि एकदमै झाडी उम्रिसकेको छ हैन। बाटो लेबलिङ गर्ने काम, बाटो सम्याउने काम नै भएको छैन। यतातिर देख्न सक्नुहुनेछ यो माटो पुर्ने काम छ, बाँकी नै छ हैन। अझै यो बाटोको लेभलमा यो पुरानो पिचको जुन लेभल छ नि बाटो, त्यो लेभलमा ल्याउनु पर्ने हुन्छ बाटो निर्माणको लागि पनि। तर त्यो काम पनि सकिएको छैन, देख्न सकिन्छ हैन। दुवै साइडमा अझै माटो डम्प गरेर त्यहाँ माटो झारेर लेभल मिलाउने काम अझै थुप्रै बाँकी रहेको छ। कतै कतै भने यो साइडतिर भने चाहिँ अलि धेरै माथि नै आइसकेको छ, माटो पुरेर चाहिँ लेभल मिलाइसकिएको छ भने कुनै कुनै ठाउँतिर कतै कतै त्यो माटो पनि खसालिएको छैन र देख्न सक्नुहुनेछ यतातिर पनि माटोहरू खसालेर चाहिँ जे होस् लेभल मिलाउने कार्य भएको छ। र फाइनली हामी चाहिँ यो गड्याङ गुडुङवाला बाटोमा आइसकेका छौँ, जहाँनिर चाहिँ यो कलभर्टहरू निर्माण भएको छ, त्यहाँ चाहिँ पिचहरू फुटाइएको छ, जसले गर्दाखेरि त्यहाँनिर अफरोडिङ चाहिँ हामीले पाउन सक्छौँ होइन, गड्याङ गुडुङ एकछिन। र यस्ता थुप्रै कलभर्टहरू निर्माण भइसकेका छन्, कलभर्टको कामहरू पुरै सकिसकेको छ। अब बाटोको काम चाहिँ बाँकी रहेको छ, कलभर्ट निर्माण गर्ने कार्यहरू चाहिँ लगभग सम्पन्न भइसकेको छ भनौँ न। र कुनै कुनै ठाउँमा चाहिँ अलि ठुलो पुलहरू चाहिँ निर्माणाधीन नै होलान्, नभए सानसानो कलभर्टहरू चाहिँ लगभग काम सकिएको छ होइन।
र बोटगाउँदेखि लगभग 1 किलोमिटरै भनौँ न अगाडि आइसकेपछि हामी चाहिँ अब यो कन्स्ट्रक्सन कम्पनीको आफ्नै यो सबै निर्माण सामग्री लगायत सबै राख्ने ठाउँहरू रहेको छ होइन। यता देख्न सक्नुहुन्छ लेफ्ट ह्यान्ड साइडमा। र यहाँ निर्माण सामग्री लगायतका जति पनि मेसिनरीहरू त्यहाँ राखिने गरिएको छ। अहिले चाहिँ काम भएको कतै पनि देखिरहेको छैन मैले, पुरै ठप्प छ काम चाहिँ। पुलमा, बाणगङ्गा पुलमा दुई चारजना कामदार बाहेक अरू केही पनि देखिएको छैन। र यो पाराले त अझै धेरै टाइम लाग्ने जस्तो देखिन्छ होइन। मैले त 2-4 वर्ष मात्रै होला भनेको त अझै लाग्छ क्यारे, अझै 5-6 वर्ष नै मजाले लाग्ने भयो जस्तो लाग्छ यो पाराले। अहिलेको यो तत्काल अवस्था हेर्दाखेरि मलाई लाग्छ अझै धेरै नै टाइम लाग्छ होला, किनभने कतै पनि काम भइरहेको मैले देखिरहेको छैन होइन। पुरै सुनसान छ, कामदारहरू कोही पनि छैन, न मेसिनरीहरू पनि देख्न सकिँदैन हामीले चाहिँ। र यता थन्क्याएर राखिएको छ एउटा जेसिबी होइन। र चालु अवस्थामा कुनै पनि कामहरू त्यो मेसिनरीहरू पनि चलेको देखिरहेको छैन मैले यतिखेर। कलभर्टको कामहरू लगभग सम्पन्न भइसकेका छन् होइन। ठाउँ ठाउँमा यो बाटो फुटेको छ नि, जहाँ जहाँ यो बाटोहरू फुटाइएको छ त्यो भनेको कलभर्ट निर्माण गर्नकै लागि चाहिँ फुटाइएको छ। र काम एकदम चाँडचाँडै पिकअप लिएको जस्तो देखिरहेको थियो होइन। पोहोरसम्म चाहिँ एकदम चाँडचाँडै होइन, 5-6 महिना अगाडि पनि लगभग कामहरू बर्खाभन्दा अगाडिसम्म पनि ठिकै थियो, कामहरू चाहिँ देखिरहेको थियो। अब यो बर्खाले गर्दा हो कि केले गर्दा हो होइन, काम चाहिँ अहिले ठप्प रहेको छ। र यस सँगसँगै हामी चाहिँ बनगाईमा आइसकेका छौँ, बनगाई भन्ने ठाउँमा। र देख्न सक्नुहुन्छ यो साइडतिर त झन् अझै माटोहरू पनि खसालिएको छैन होइन। दुवै साइडमा अझै थुप्रै कामहरू बाँकी नै छ, कतिपय ठाउँहरूमा माटो राख्नै बाँकी छ होइन। र धेरै कामहरू बाँकी छ, कलभर्टको काम बाहेक अरू केही काम पनि भएको छैन साथीहरू। अझै पनि कतिपय ठाउँमा चाहिँ दुवै साइडतिर कलभर्ट बनाउने कार्य पनि अब भएको छैन। एक साइडतिरको मात्रै कलभर्ट निर्माण गरिएको छ होइन। र यस सँगसँगै हामी चाहिँ अब यो कोइली बनगाई भन्छ यो ठाउँलाई, र कोइली बनगाईमा पनि आइसकेका छौँ हामीहरू। र यो साइडमा चाहिँ हामी लक्ष्मण घाट होइन, चोकदेखि बायाँतिर लाग्यौँ भने, भित्र गयौँ भने चाहिँ लक्ष्मण घाट पुग्न सक्छौँ।
र यो कैला खोला भन्ने रहेको छ होइन, कैला नदी। यहाँनिर चाहिँ तपाईँले थुप्रै यो रेडिमेड नालाहरू चाहिँ राखेको देख्न सकिन्छ तलतिर, यो साइडतिर। र यो कैला नदीमा पनि काम चाहिँ भइरहेको थियो, योभन्दा अगाडि अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई देखाएको थिएँ मैले। र के कति कामको प्रगति भएको छ भन्ने कुरा त अब हेर्नै बाँकी छ, के छ कसो छ होइन। पिलर मात्रै उठाइएको छ यहाँनिर, दुईटा पिलरहरू मात्रै ठुल्ठुलो अहिलेलाई उठाइएको छ, देख्न सक्नुहुनेछ होइन। अगाडि एउटा रहेको छ भने यहाँनिर एउटा, दुईटा पिलर मात्रै उठाइएको छ यतिखेर। र खोला बढेर पनि होला सायद होइन, काम चाहिँ पुरै ठप्प छ अहिले। अघिल्लोचोटि भिडियो बनाउँदाखेरि त्यहाँ चाहिँ तपाईँको पुरै खोलामा चाहिँ माटोहरू के अरे ग्राभलहरू चाहिँ पुरै त्यो राखिएको थियो कि त्यहाँनिर ब्लक गरिएको थियो भनौँ न, खोला पुरै ब्लक हुने गरी। तर यो बाढीले गर्दाखेरि होला सबै बगायो होला अथवा मेसिनरीले त्यो सबै हटाइदिनु भयो होला। र उता तलतिर भने चाहिँ तपाईँको तलतिर चाहिँ उता नालाहरू राखिएको छ र गडर निर्माण गर्ने कार्य चाहिँ भइरहेको छ है। तलतिर चाहिँ उता अगाडि टिप्पर गइरहेको छ पानी बोकेर, सायद पानी सिँचाइको लागि होला त्यो। र अझै अगाडि बढ्दै जान्छौँ हामीहरू बिस्तारै होइन, के कस्तो छ अवस्था के कस्तो छ त्यो चाहिँ देखाउनेछौँ। र आजको भिडियो मैले यहीँसम्म मात्रै राख्न चाहन्छु। अब यहाँदेखि अगाडिको भिडियो चाहिँ तपाईँहरूले नेक्स्ट एपिसोडमा हेर्न सक्नुहुनेछ। र अहिले म कैला नदीबाट चाहिँ यहाँ तपाईँहरूको लागि यो भिडियो चाहिँ मैले यहाँसम्म राख्न चाहन्छु। भिडियो धेरै नै लामो हुने भएकोले गर्दाखेरि यहाँदेखि अगाडि गोरुसिंगेतिरको भिडियो चाहिँ तपाईँले अर्को पार्टमा चाहिँ देख्न सक्नुहुनेछ है त। र आजलाई तपाईँहरूले भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै आजको लागि यो कैला नदीबाट चाहिँ यहाँहरू सम्पूर्णको माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।